Hello, good morning everyone, welcome to back my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पनि रेडी भएर हामी चाहिँ फिदिम जाँदै गरेको दुईजना नै। यता अगाडि चाहिँ फुपू जाँदै हुनुहुन्छ अनि पछाडि चाहिँ म भिडियो बनाउँदै जाँदैछु। आज पनि हाम्रो काम छ फिदिममा, त्यही भएर आज पनि हामी चाहिँ जाँदैछौँ। अनि यता चाहिँ फुपूले चाहिँ सेतो जुत्ता लाउनु भएको छ नि त, अनि यहाँ खतरा प्लास्टिक पनि लाएर हिँड्दै हुनुहुन्छ। गाह्रो छ नि हौ हामीलाई फिदिम पुग्दा त, अनि ध्वस्त हुन्छ नि त सेतो जुत्ता त। हामी हिँडेरै जाँदैछौँ। हाम्रो चाहिँ यस्तो छ। अझै दिन चाहिँ धुम्म धुम्म परिरहेछ, धुम्म चाहिँ शीतल हुन्छ, नत्र लास्टै गाह्रो हुन्छ। हामी चाहिँ फिदिम गएको गएकै छौँ है आजभोलि। हाम्रो चाहिँ याङनामदेखि आउने बाटो यहाँ देखिरहेछ। यहाँबाट यो चाहिँ चम्पे, ए के भन्छ उ त्यसलाई, कसो पो? दुमा खोला यहाँ छ। यहाँबाट आइन्छ हामी चाहिँ याङनामबाट। यस्तो खोलै खोला आउँछ। यताबाट यहाँ अलिअलि देखिरहेको छ रोड, यहाँबाट आइन्छ। यस्तो राम्रो देखिरहेछ। हामी चाहिँ यहाँ ठ्याक्क छिरुवामा आइपुगेको। यो ठाउँलाई चाहिँ छिरुवा भन्छ। यहाँदेखि चाहिँ टक्कसँगले फिदिम दामी देखिन्छ।
तर आज दिन घुम्नु त
यो रुखहरूले छेल्दो रहेछ। यो चाहिँ ठुलो ढुङ्गा छ।
यो चाहिँ किन छिरुवा ढुङ्गा भन्नाले यहाँ पहिला यस्तो मुनिबाट छिर्ने ठाउँ थियो अरे क्या।
यहाँनिर?
त्यही भएर छिरुवा।
ए, यहाँदेखि चाहिँ यो रुखले छेल्दो रहेछ फिदिम पनि। ऊ त्यो चाहिँ यहाँ चाहिँ तपाईँहरू घुम्नु पनि आउन सक्नुहुन्छ। यहाँ चाहिँ घुम्ने ठाउँ हो, राम्रो छ। यहाँ चाहिँ चियाबारी पनि छ। हामी चाहिँ हिँड्दै गरेको, म चाहिँ भिडियो बनाउँदै हिँडिरहेको छु, कुद्दैछु। फुपूलाई भेटाउनै भेटाउँदिनँ, कति छिटो हिँड्नु, मलाई छोडिहाल्नुहुन्छ। म चाहिँ यहाँ नि कुदिरहेको छु। बाटो पनि अप्ठ्यारो छ कि झोडी छ। यहाँबाट चाहिँ देखिन्छ फिदिम दामी। आज चाहिँ कस्तो धुम्मिरहेछ फेरि, तर राम्रो देखिरहेको रहेनछ। हामी चाहिँ यहाँ अस्तिकै ठाउँमा आइपुगेको। यहाँ मैले अस्ति अर्को भिडियोमा पनि तपाईँहरूलाई देखाएको थिएँ। यहाँ निगालो नै निगालो भएको ठाउँमा यस्तो भित्रबाट हिँड्नुपर्छ क्या जङ्गल। हामी चाहिँ यहाँ आइपुगेको। यस्तो डर लाग्दैछ मलाई त यहाँ, तर लास्टै डर लाग्छ एक्लै हिँड्नु त। हामी चाहिँ लगभग अब फिदिम पुग्नु लागेको। हामी चाहिँ यो गाउँ त के भन्छ? तिन खोप्रे, तिन खोप्रे भन्छ यो ठाउँलाई चाहिँ। फिदिम चाहिँ त्यहाँ छ। अब हामी चाहिँ पुग्न लागेको फिदिम। गर्मीले पसिनै पसिना भयो। यहाँतिर चाहिँ सुन्तलाहरू टन्नै पाइन्छ क्या। ऊ त्यो चाहिँ माथिल्लो गाउँ हो।
यो चाहिँ चिया कम्पनी।
अनि यहाँ रहेको छ चिया कम्पनी, चिया फ्याक्ट्री नि। यहाँ चाहिँ चिया फ्याक्ट्री चाहिँ यहाँ छ क्या, यहाँ छ। यो रुखहरूले गर्दा खासै राम्रो नदेखिने रहेछ। सुन्तलाहरू यहाँ टन्नै पाइन्छ क्या यहाँ चाहिँ। तर योचोटि चाहिँ छैन होला, असिनाले सबै लग्यो होला नि। हाम्रोतिर त छैन एउटै, असिनाले योचोटि त सबै लगेर केही छैन। यसचोटि सुन्तला खान नपाइने जस्तो छ। कस्तो राम्रो देखिरहेछ यहाँबाट फेरि। घाम। यहाँ चाहिँ आरुको बोट रहेछ, म चाहिँ आडु खानु पऱ्यो। नखानु नि तपाईँ चाहिँ? वाउ। मैले चाहिँ आडुको बोट यहाँ रहेछ, आडु टिपेर खाएँ। मैले खाएँ धेरै पनि। अमिलो अमिलो रहेछ। हामी चाहिँ सुन्तले आइपुगेको, फिदिम बजार पनि आइपुग्यो। अब बल्ल बल्ल आइपुग्यो। यस्तै गर्मी भएर छिटो आउनु है।
के छ त?
यहाँ चाहिँ यो सिँढीमा चाहिँ फुलहरू कति राम्रो राम्रो रोप्नु भएको रहेछ। हामी चाहिँ यहाँबाट झर्दै गरेको यसरी। हामी चाहिँ शनिबारे पनि आइपुगेको। यो चाहिँ शिवालय मन्दिर हो। यो चाहिँ शनिबारे, उयो चाहिँ के भन्छ, फाल्गुनन्द चोक, फाल्गुनन्दको शालिग। हामी चाहिँ शीतल रहेछ आज चाहिँ, यस्तो छ। हामी चाहिँ हाम्रो काममा ठ्याक्कै आइपुगेको। मेरो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने क्या, बनाएको थिएन नि त। त्यसको लागि चाहिँ अनलाइन फर्म भर्नु पर्दो रहेछ। मैले चाहिँ अनलाइन फर्म पनि भरिसकेँ। हाम्रो मेन काम भनेको चाहिँ यहाँ हाम्रो यो जिल्ला प्रशासन कार्यालयमा, त्यसको लागि चाहिँ हामी जाँदैछौँ। हामी चाहिँ बल्ल बल्ल काम सकेर निस्केको। उठ्दा उठ्दा भोक पनि लाग्यो। हामी चाहिँ बिहानै खाना खाएर आएको। कस्तो घामले दिमाग खराब बनायो। हामी चाहिँ आमाहरूको रुममा भर्खर आइपुगेको। लास्टै गर्मी, गर्मीले झन्डै मरेन। हामी चाहिँ आमाहरूकोमा पुगेर पनि खानासाना खाएर अब अहिले चाहिँ बाहिर निस्केको। लास्टै गर्मी छ। फुपूले चाहिँ रुममै फोन बिर्सिनु भएछ, अनि लिनु जानुभएको छ। म चाहिँ अहिले यहाँ बाहिर छु, रोडमा पर्खेर बसिरहेको। लास्टै गर्मी छ। यो चाहिँ मन्टेसरी स्कुल रहेछ। कस्तो दामी भ्यू देखिरहेछ यहाँबाट। लास्टै गर्मी छ। अब हामी चाहिँ तल हस्पिटल जान्छौँ। हस्पिटलमा चाहिँ फुपूको चाहिँ दिदी, जेठी दिदी आउनुभएको छ अरे हस्पिटलमा। अनि हामी चाहिँ अब त्यता तल जान्छौँ फुपूको दिदीलाई भेट्न। फुपू चाहिँ आइसक्नु भयो फोन ल्याएर। गर्मी कस्तो छ?
गर्मी छ नि हौ। अफ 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 भइरहेको छ। फ्यान यसो बोकेर हिँड्नु पर्ने भइरहेको छ।
हामी चाहिँ लागेको ए हामी चाहिँ हस्पिटल पनि आइपुग्यो। हामी चाहिँ यताबाट छिरेको।
हस्पिटलभित्र
हस्पिटलमा हुनुहुन्छ अरे।
त्यो बिमारी हस्पिटलतिर
कहाँ पो त्यो त? यहाँ हुनुहुँदो रहेछ। हामी चाहिँ भेटिसक्यौँ। यहाँ हुनुहुन्छ। हामी चाहिँ हस्पिटलबाट पनि जाँदै गरेको। अब चाहिँ हाम्रो काम उता ब्याङ्कतिर छ। हामी चाहिँ यहाँ तिनैजना भेटेर जाँदैछौँ। हाई भनिदिनु त, तपाईँ पनि हाई भन्नु न। यता चाहिँ टिकटक बनाउँदा व्यस्त हुनुहुन्छ। हामी चाहिँ घर फर्किँदै गरेको, सबै काम सकेर हामी चाहिँ यहाँ अहिले ट्याङ्की धारा अहिले वर जाँदै गरेको। अब हामी चाहिँ कतिखेर घर पुग्ने हो थाहा छैन, गाह्रो छ हामीलाई।
कहाँबाट पानी उफ्रिँदैछ नि?
चिया फ्याक्ट्री चाहिँ यहाँ छ। हामी चाहिँ अब यहीँबाट जानुपर्ने हुन्छ। हामी चाहिँ फर्किसकेको, आधी बाटो पुगेर यहाँ बसिरहेको। फेरि चाहिँ उपारी छ। हामी चाहिँ वार आइपुगिसकेको। लास्टै गर्मी भयो, गलियो पनि। हामी त्यही भएर एकछिन बसेको। अब अलिक हामी फेरि जान्छौँ। ऊ चाहिँ बढ्ने भिड, कति ठुलो भिड छैन। हामी चाहिँ तल मुनि मुनि जानुपर्छ। हामी चाहिँ उकालो हिँड्दैछौँ, लास्टै गाह्रो भइरहेछ उकालो हिँड्दा हिँड्दा। यहाँ माथि फुपू पनि भारी बोकेर उकालो हिँड्दै हुनुहुन्छ। म चाहिँ परबाट आएको उकालोमा गर्मी पनि त्यस्तै। अटोमा जाउँभन्दा कामै ढिलो सकिन्छ। हाम्रो गाउँको अटोहरू 2-3 बजीखेरै फर्किहाल्छ, त्यही भएर हिँडेर आएको। गाह्रो भयो नि हामीलाई त। हामी चाहिँ बल्ल बल्ल घर आइपुग्नु लागेको, रात पनि परिसक्यो। उकालोमा हिँड्दा हिँड्दा गाह्रो भयो। मैले चाहिँ यहाँ गमला पनि बोकेको छु। फुपूले चाहिँ के बोडा होइन सब्जी माइतबाट पठाउनु भएको आमाले।
बोडा के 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 केहरू छ।
अनि हामी चाहिँ अब घर पुग्न लागेको। म चाहिँ भिडियोलाई यहीँ एन्ड गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला। साथै भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई भनिदिनु।
Bye bye.
Bye bye.